नमस्ते, मेरो नाम हो महादेव पराजुली। स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। आज म तपाईहरुलाई मेरो नेपाली कक्षा 5 को पाठ 18 परीक्षाको तयारी पाठमा रहेको संवाद पढेर सुनाउनेछु। संवादमा प्रयोग गरिएका कठिन कठिन शब्दहरूका अर्थ पनि बताउनेछु र परीक्षा कसरी तयार गर्ने भन्ने बारेमा पनि तपाईहरुलाई म जानकारी दिनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठ रहेको छ परीक्षाको तयारी। यस पाठको शीर्षकमा दुईवटा शब्द रहेका छन्, एउटा परीक्षा र अर्को तयारी। परीक्षा शब्दमा षष्ठी विभक्ति जोडिएको छ को, र हामीले परीक्षा र तयारी शब्दका अर्थ बुझेनौँ भने हामीले पाठलाई बुझ्न अलि कठिन हुन्छ। परीक्षा भनेको के हो त्यसको बारेमा पहिला चर्चा गरौँ। परीक्षा भनेको मूल्याङ्कन हो। तपाईले पढेको वा आर्जन गरेको ज्ञानलाई चारैतिरबाट गरिने मूल्याङ्कन नै के हो? परीक्षा हो। अब तयारी शब्द छ। तयारी शब्दको अर्थ त सामान्य नै छ, सज्जा अर्थात् त्यसमा तयार हुनु भन्ने अर्थ छ। परीक्षा दिनुभन्दा अगाडि के गर्नुपर्छ भन्ने बारेमा यस पाठमा संवादका मार्फत हामीलाई केही कुरा सिकाइएको छ। त्यसलाई म क्रमशः संवादहरू पढ्दै तपाईहरुलाई सुनाउनेछु र परीक्षाको तयारी कसरी गर्ने भन्ने कुरा म पनि तपाईहरुलाई पछि बुँदागत रूपमा लेखेर देखाउनेछु। ल, अब म परीक्षाको तयारी पाठमा रहेका पात्रहरूले बोलेको संवादलाई तपाईहरु अगाडि पढेर सुनाउँछु। तपाईहरुले पनि आफ्नो पुस्तकमा हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला है। पाठ 18 परीक्षाको तयारी। सुरुमा म तपाईहरुलाई यस संवादमा भएको वस्तुस्थितिबारे जानकारी गराउँछु। विद्यालयमा परीक्षा चलिरहेको छ। सलमा र सरोज आपसमा कुराकानी गर्दैछन्। उनीहरूको कुराकानी हामी पनि सुनौँ। अब कुराकानी के के गर्नुभयो उहाँहरूले, म त्यो तपाईहरुलाई पढेर सुनाउँछु। सलमा: ए सरोज, तिमीले भोलिको परीक्षाका लागि कति तयारी गर्यौ? सरोजले भन्दैछन्, खै के तयारी गर्नु, सबै पाठ त पढिसकेँ, तर परीक्षामा लेख्न सकिने हो कि होइन? सलमा: पढ्न त मैले पनि सबै पाठ पढेँ, जाँचमा कस्ता प्रश्न सोधिने हुन् डर लागेको छ। अब सरोजले भन्दैछन्, आ जस्तोसुकै प्रश्न आउन्, आफूले सबै विषयवस्तुमा राम्ररी तयारी गरेपछि के को डर? बरु यसो गरौँ न, म एक दुईवटा प्रश्न सोध्छु, तिमी तिनका उत्तर देऊ। त्यसै गरी तिमी पनि मलाई प्रश्न सोध, म उत्तर दिने प्रयास गर्छु। सलमाले भनिन्, तिमीले एकदम राम्रो कुरा गर्यौ। ल, म एउटा प्रश्न सोध्छु, तिमी त्यसको जवाब देऊ। दुध र दुधबाट बन्ने परिकारका बारेमा बताऊ। सरोजले भने, तिमीले त कस्तो सजिलो प्रश्न गर्यौ। दुध पेय पदार्थ हो। यसले मानव शरीरको वृद्धि र विकास गर्छ। यसमा चिल्लो पदार्थ, खनिज, प्रोटिन, भिटामिन पाइन्छ। दुधबाट दही, मोही, नौनी, खुवा, पनिर आदि बनाइन्छ। सलमाले भनिन्, तिमीले त पुरै तयारी गरेछौ, कस्तो राम्रो उत्तर दियौ तिमीले त। खै मलाई त आउँछ कि आउँदैन, तैपनि सोधी हेर त कुनै प्रश्न। सरोजले भने, तिमीले दुधबारे प्रश्न गर्यौ, म सागपातबारे प्रश्न गर्छु। ल भन, सागपातमा के के पाइन्छ अनि कुन कुन सागपात हामीले खानुपर्छ? सलमाले भनिन्, ए यो त सजिलै छ नि। हरिया सागपातमा भिटामिन, क्याल्सियम, फलाम आदि पाइन्छ। सागपात भनेको पोषणको भण्डार हो। रायो, चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, बन्दा आदि सागपात हामीले खानुपर्छ। सरोजले भने, ओहो, तिमीले पनि त कस्तो राम्रो जवाब दियौ नि। ल, अब तिमी मलाई अर्को प्रश्न सोध त। सलमा: स्वस्थ रहन कुन कुन कुरामा ध्यान दिनुपर्छ भन त। सरोजले भने, यो त झन् सजिलो छ। स्वस्थ रहन हामीले आफ्नो व्यक्तिगत सरसफाइ गर्नुपर्छ। त्यस्तै हाम्रो वरपरको वातावरण स्वच्छ राख्नुपर्छ अनि पोषिलो तत्त्व भएका खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ। सलमाले भनिन्, पख, म पनि अरू केही थप भन्छु है। हामीले व्यायाम गर्नुपर्छ, प्रशस्त आराम पनि गर्नुपर्छ। सरोजले भने, जे होस्, तिमीले पनि बाँकी कुराहरूको राम्रै जवाब दियौ। सलमाले भनिन्, अब तिमी एउटा प्रश्न सोध त सरोज, त्यसको उत्तर पनि म राम्रैसँग दिने प्रयास गर्छु। सरोज: मानिसको स्वास्थ्यलाई हानि गर्ने कुरा के के हुन्? सलमाले भनिन्, हेर, धेरै मात्रामा चिया कफी खानु हुँदैन। जाँड रक्सीले त झन् बढी हानि गर्छ। यी चिजहरूको सेवन गर्नाले हामीलाई हानि हुन्छ। सरोजले भने, धुम्रपानले पनि त मानिसको स्वास्थ्यलाई निकै असर गर्छ, होइन र? सलमाले भनिन्, तिमीले ठिक भन्यौ, धुम्रपानले हाम्रो स्वास्थ्यलाई नराम्रो असर गर्छ। सुर्ती, चुरोट, खैनी सेवन गर्ने बानी लागे छुटाउन गाह्रो हुन्छ। यस्ता पदार्थ सेवन गर्नु हुँदैन। कसैले कर गरेमा टाढै बस्नुपर्छ। यसका साथै नसालु पदार्थको सेवनले हाम्रो मानसिक स्वास्थ्यलाई समेत विशेष रूपले हानि गर्छ। हामीले नसालु पदार्थ सेवन गर्नेलाई पनि त्यसो नगर्न सम्झाउनुपर्छ। सरोजले भने, सलमा, तिमीलाई त हरेक विषयमा राम्रो जानकारी छ। परीक्षाको तयारी यस्तै राम्रोसँग गर्न सके अझ बेस हुन्छ, होइन? सलमा, हुन त हो, तर पढेर मात्र परीक्षा पास गर्न सकिँदैन, लेख्ने बानी पनि गर्नुपर्छ। तिमी त मैले सोधेका सबै प्रश्नका उत्तर दिन सक्छौ, मलाई लेख्न त्यति आउँदैन। सरोजले भने, होला, मैले सोधेका सबै प्रश्नको उत्तर भने कि होइनौ तिमीले? सलमाले भनिन्, तिमीले पनि त जम्मै प्रश्नका उत्तर दियौ नि। सरोज, ल अब जाउँ है त, भोलि परीक्षा भवनमै भेटौँला ल। सलमा, हुन्छ, भोलि उतै भेटौँला, तिम्रो परीक्षा राम्रो होस्, मेरो शुभकामना। सरोजले भने, तिमीलाई पनि मेरो शुभकामना। दुवै आफ्नो बाटो लाग्छन्। यसरी मैले पाठ 18 परीक्षाको तयारीमा भएको संवादलाई तपाईहरू सामु पढेर सुनाएँ। यसमा सरोज र सलमाले परीक्षा कसरी तयार गर्ने, परीक्षाको तयारी कसरी गर्ने भन्ने बारेमा उनीहरूले आफआफ्नो तर्क यहाँ प्रस्तुत गरे, विचार पनि प्रस्तुत गरे। अब हामीले पनि के सिक्यौँ त यस पाठमा भएको संवादलाई पढेर, त्यसलाई बुझ्न जरुरी छ। मैले यस पाठमा भएका कुराहरूलाई कसरी परीक्षाको तयारी गर्ने भनेर तपाईहरूलाई म केही कुरा यहाँ बुँदागत रूपमा लेखेर देखाउँछु, एकदम ध्यान दिएर हेर्नुहोला। विद्यार्थी जीवनमा परीक्षाको भूमिका एकदम ठुलो हुन्छ। कुनै पनि विद्यार्थी एउटा कक्षाबाट अर्को कक्षासम्म पुग्नको लागि उसले बीचमा परीक्षालाई पास गर्नुपर्ने हुन्छ। परीक्षा भनेकै उसको मूल्याङ्कन हो। उसले कति कुरालाई पढ्यो, उसले पढेको कुरा कति जान्यो भनेर त्यो कुराको मूल्याङ्कन गरिन्छ परीक्षामा। अब त्यही परीक्षा दिन जानुभन्दा अगाडि हामीले के के कुरामा ध्यान दिनुपर्छ, के के कुरालाई हामीले पालन गर्यौँ भने हाम्रो परीक्षा राम्रो हुन्छ, हामीले परीक्षामा सफलता प्राप्त गर्न सक्छौँ, ती कुराहरूलाई म अब यहाँ बुँदागत रूपमा लेखेर तपाईहरूलाई देखाउँछु। पढ्न जानेर मात्रै हुँदैन, लेख्न पनि राम्ररी सिक्नुपर्छ। किन? तपाईँलाई राम्रोसँग पढ्न आउँछ, राम्रोसँग बोलेर प्रश्नको उत्तर दिन आउँछ, तर तपाईँलाई त्यही कुरालाई लेख्य रूपमा अभिव्यक्त गर्न आउँदैन भने तपाईहरूले परीक्षामा पास गर्न सक्नुहुन्न, परीक्षा उत्तीर्ण गर्न सक्नुहुन्न। त्यसै कारणले तपाईहरूले लेख्न पनि राम्रोसँग सिक्नुपर्छ। यो पहिलो भयो। अब दोस्रोमा हेर्नुहोस्, परीक्षाको अघिल्लो दिनमा र रातभर अनिदो बसेर पढेर मात्र परीक्षामा पास भइँदैन। पहिलेदेखि नै पढ्ने बानी बसाल्नुपर्छ। कति मान्छेको बानी हुन्छ परीक्षाको अघिल्लो दिन भात पनि नखाइकन, पानी पनि नपिइकन कोठामा धुमधुम्ती कोठा थुनेर बसेर पढ्ने बानी हुन्छ र राति पनि नसुतिकन आँखा मिची मिची रातो बनाएर आँखा पढ्ने बानी हुन्छ। तर के यसरी पढेर पास भइन्छ त? के परीक्षामा राम्रो अङ्क आउँछ? होइन। परीक्षाका लागि पहिलेदेखि नै ती विषयवस्तुहरूमा तयारी गर्दै गर्नुपर्छ। एकै दिन पढेर सबै कुरा जानिने भए सालभरि वर्षभरि किन विद्यालय जानु पर्थ्यो? एक दिन किताब हेरेर पुगिहाल्थ्यो नि, हो कि होइन भन्नुहोस् त? त्यसैले परीक्षाको अघिल्लो दिन र रातमा मात्रै नसुतिकन बसेर हाम्रो समस्याको समाधान हुँदैन। हामीले पठनीय विषयलाई पहिलेदेखि सुरुवात गर्नुपर्छ। जुन कुरालाई हामीले आफ्नो मस्तिष्कमा ताजा गराइराख्नुपर्छ पहिल्यैदेखि पढेर। एकै दिनमा हाम्रो मस्तिष्कले सबै कुरालाई ग्रहण गर्न सक्दैन। अब 3 मा हेर्नुहोस्, परीक्षा छ भन्दैमा डराएर बस्नु हुँदैन। हामी डरायौँ भने अघि पढेको कुरा पनि लेख्ने बेलामा बिर्सिन सक्छौँ। परीक्षा त दिनु नै छ, परीक्षामा जानै छ, प्रश्नपत्र हेर्नै छ भने हामी किन डराउने? यदि हामीले राम्रोसँग पढेका छौँ भने त्यस विषयमा हामी डराउन आवश्यक छैन। हामी एकदम निश्चिन्त भएर परीक्षामा गयौँ भने हामीले पढेको कुरा पनि बिर्सिँदैनौँ। यदि हामी एकदम चिन्ता मान्छौँ र आफ्नो मस्तिष्कलाई तनावमा राख्छौँ भने हाम्रो मस्तिष्कले पहिले पढेको कुरालाई पनि त्यति बेला बिर्सन सक्छ, जुन कुरा हामीले परीक्षामा लेख्न सक्दैनौँ। त्यसैले परीक्षाको समयमा अथवा परीक्षाभन्दा अगाडि हामीले डर त्रास अनुभव गर्नु हुँदैन। र 4मा हेर्नुहोस्, कुनै पनि विद्यार्थीले नसालु पदार्थलाई सेवन गर्नु हुँदैन। विद्यार्थी जीवन यस्तो जीवन हो, जुन बाटोमा हामी त्यति बेला हिँड्छौँ हामीले जीवनभरि त्यही बाटोलाई नै पछ्याउँछौँ। त्यसैले विद्यार्थी जीवनमा हामीले नसालु पदार्थलाई सेवन गर्नु हुँदैन र परीक्षा दिने विद्यार्थीले त झन् त्यस्ता पदार्थको यदि सेवन गरे भने परीक्षामा एउटा कुरा लेख्नुपर्ने ठाउँमा उसले अर्को लेखेर आउँछ। त्यसैले परीक्षार्थीले कहिले पनि नसालु पदार्थको सेवन गर्नु हुँदैन। विद्यार्थीहरूले नसालु पदार्थलाई हात पनि लगाउनु हुँदैन, यो कुरा बुझ्नुहोला। किन नसालु पदार्थले कसैलाई पनि फाइदा गर्दैन, हानि नै गर्छ। चुरोट, रक्सी, जाँड इत्यादि कुराहरू कहिले पनि विद्यार्थीले सेवन गर्नु हुँदैन। यो अरूलाई पनि फाइदाजनक कुरा होइन, तर विशेष रूपमा शिक्षार्थी विद्यार्थीहरूले यसबाट टाढै रहनुपर्छ। अब 5मा हेर्नुहोला, परीक्षार्थीले आफ्नो स्मरण शक्ति कायम राख्न फलफुल, सागसब्जी आदि पौष्टिक तत्त्वहरू खानुपर्छ। विद्यार्थीले परीक्षा दिन जानुभन्दा अघि धेरै भात खानु पनि हुँदैन, धेरै खाना खानु पनि हुँदैन, जसकारण उसले परीक्षा दिने समयमा निद्राको सामना गर्नुपर्ने हुन्छ। किन हामीले विचार गरौँ, हामी धेरै खाना खाएपछि सुत्न खोज्छौँ, हामीलाई सुत्न मन लाग्छ। त्यसैले कम खाने, खानामा पनि हामीले त्यसमा विशेष रूपमा फलफुल, सागसब्जी यी कुरालाई प्रयोग गर्नुपर्छ। यदि हामीले भात धेरै खाएर गयौँ भने जुन रूपमा हामीले लेख्न पर्ने हो त्यति हामीले लेख्न नसक्ने अवस्था हुनसक्छ। किन भन्दा हामीलाई अल्छी लाग्छ, हाई हाई आउँछ, निद्रा लाग्छ। त्यसैले हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। अन्त्यमा 6मा हेर्नुहोस्, परीक्षार्थी अथवा विद्यार्थीले पढाइका साथसाथै नित्य व्यायाम पनि गर्नुपर्छ। किन भन्दा हामीले व्यायाम गरेनौँ भने हाम्रो शरीर लाटो हुन्छ, निष्क्रिय हुन्छ। यदि हामीले व्यायाम गऱ्यौँ भने हाम्रो शरीर पनि फुर्तिलो हुन्छ र हाम्रो मस्तिष्क पनि एकदम काम गर्न सक्ने हुन्छ। त्यसैले हामीले बिहान उठेर प्रत्येक दिन व्यायाम गऱ्यौँ भने हामी स्वस्थ हुन्छौँ, हाम्रो मस्तिष्क पनि तन्दुरुस्त हुन्छ, स्वस्थ हुन्छ, फुर्तिलो हुन्छ। त्यसैले विद्यार्थीले अपनाउनु पर्ने कुरा के रहेछ? एउटा व्यायाम पनि रहेछ। तपाईहरुलाई मैले आज परीक्षा दिने विद्यार्थीले कसरी आफ्नो दिनचर्या बिताउनु पर्छ र के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन, कसरी परीक्षालाई राम्रोसँग पास गर्न सकिन्छ भन्ने कुरा पनि आज तपाईहरुलाई मैले यहाँ बताएँ। यस पाठमा प्रयोग गरिएका कठिन शब्दहरूको अब म तपाईहरुलाई अर्थ लेखेर देखाउँदैछु। सबैजनाले अभ्यास 3 मा हेर्नुहोला। शब्द र अर्थको जोडा मिलाऊ भनिएको छ। त्यहाँ पहिलो शब्द रहेको छ पेय पदार्थ। जुन कुरा पिउन योग्य हुन्छ त्यसलाई पेय भनिन्छ। पिउन योग्य पदार्थलाई के भनिन्छ? पेय पदार्थ भनिन्छ। यानि कि तपाईको किताबमा यहाँ दिएको छ पिइने चिज। अर्को शब्द रहेको छ मानव। मानव शब्द त हामीले धेरै सुनेका पनि हुन्छौँ, पढेका पनि हुन्छौँ। मानवको अर्थ हो मानिस। तपाईहरुले अर्थको पंक्तिमा हेर्न सक्नुहुन्छ। अर्को शब्द छ खनिज। खनिज भनेको खानीसँग सम्बन्धित, खानीबाट प्राप्त हुने चिजलाई खनिज भनिन्छ। यहाँ तपाईको किताबमा अर्थको पंक्तिमा लेखिएको छ खानीभित्रको। अर्को शब्द छ भिटामिन। भिटामिनको अर्थ छ शरीरलाई तागत दिने तत्त्व।
र अर्को शब्द रहेको छ तरल। तरल शब्दको अर्थ के होला? तपाईहरुले अर्थको पंक्तिमा खोज्नुहोस् त, त्यहाँ रहेको छ झोल। यो झोल भन्ने शब्द तरलको अर्थको रूपमा आएको छ। अर्को शब्द रहेको छ प्रोटिन। प्रोटिन भनेको के होला? तपाईहरुले हेर्न सक्नुहुन्छ अर्थको पंक्तिमा, यसको अर्थ हुन्छ पोषक तत्त्व। नेपाली बृहत शब्दकोशले प्रोटिन भनेर कसरी चिनाएको छ म तपाईहरुलाई पढेर सुनाउँछु। सम्पूर्ण जीवित प्राणीको सुपोषणका निम्ति आवश्यक तथा एमिनो नामक अम्लबाट निर्मित एक पोष्य तत्त्व मासु, भटमास आदिमा धेरै पाइने भनेर प्रोटिनलाई जनाएको छ। र अर्को हेर्नुहोस् क्याल्सियम। क्याल्सियम भनेको के होला? यो तपाईहरुले विज्ञानमा पनि पढ्नुपर्छ। हाड बलियो पार्ने तत्त्व भनेर अन्तिममा लेखिएको छ, हेर्नुहोस् त। र अन्त्यमा रहेको छ सेवन। सेवन भनेको त्यहाँ दिइएको छ औषधि आदि खाने कामलाई सेवन भनिन्छ। प्रयोग गर्नु पनि सेवन गर्नु हो, यो पनि विचार गर्नुहोला। यहाँ लेखिएको छ औषधि आदि खाने काम। कुनै पनि कुरालाई हामीले लिन्छौँ, खान्छौँ भने त्यो के हो? सेवन हो। जस्तै औषधि सेवन गर्नु, खराब कुराहरूमा पनि हामीले सुन्छौँ लागु औषध सेवन भन्छौँ, चुरोट खैनीको सेवन भन्छौँ। हो, यसरी कुनै पनि कुरालाई खाने अथवा ग्रहण गर्ने काम के हो? सेवन हो। जस्तो औषधि, लागु पदार्थ इत्यादि कुराहरू यहाँ पाठमा पनि आएका थिए। यसरी मैले अभ्यास 3 मा रहेको शब्द र अर्थको जोडा मिलाउलाई पनि तपाईहरू अगाडि लेखेर देखाएँ। अब म गृह कार्यतर्फ जान्छु। आजको गृह कार्य रहेको छ एकमा परीक्षाको तयारी कसरी गर्नुपर्छ भन्ने कुरालाई 5वटा बुँदामा लेखेर ल्याउनु होला। यो पहिलो गृह कार्य भयो। र दोस्रोमा परीक्षाको तयारी पाठमा प्रयुक्त 10वटा कठिन शब्दहरू टिप्नु होला है। ल, आजको कक्षा यही बिट मार्न चाहन्छु म। यदि आजको यस कक्षासँग सम्बन्धित कुनै सल्लाह, सुझाव तथा गुनासो प्रतिक्रिया छ भने तपाईहरूले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ। यति भन्दै म आज बिदा हुन्छु। नमस्ते।